हाम्रो पछाडि चाहिँ चारवटा खुट्टा भएको गाडी आउँदैछ। हामी चाहिँ हिँडिरहेको भइरहेछ। उहाँ चाहिँ
तिमीहरूको लैलैमा हिँडेको म बुढो मान्छे, अब कहाँसम्म पुगिन्छ यो सबै तरु।
होइन, हामी आई बसन बसन मनको ढोका। राम्री राम्री केटी जाँदैछ।
यो दिदीले त्यो एउटा टिकटक बनाइदिएर भाइरल बनाइदिएर मलाई उहाँ साथीहरूले हेरेर
भन्छ थाहा छैन, तर कति राम्रो क्या, चिटिक चिटिक्क घरहरू होइन, त्यस्तै सफा।
केटी भेट्न आउँछ भन्ने।
तर एउटा ऊ त कुकुर चाहिँ लास्टै करायो क्या, हामी पाहुनालाई यसले टेरेन पनि एउटा उमेर रहेछ गाइस है।
साथीहरू, यो फोन
अब घरमा को हुनुहुन्छ? ए यो याक्थुङ जाने बाटो कता हो दिदी?
आतेरिका खाएको छैन त।
जुका खोइ तँलाई नै भेट्दो रहेछ। 5 रुपियाँ सरकारले त्यत्रो जागिर बढाइदिएको छ। कति बढाइदिएको छ भन्दा कति पर्सेन्ट?
यति नै।
यो चाहिँ मेरो बेस्ट फ्रेन्ड नाना।
तेरो बेस्ट
ए उसको बुढाले गर्दा त गर गर यतापट्टि पनि गर।
ठाउँहरू चाहिँ अहिलेसम्म त्यस्तो व्यवस्थापन केही गरेको रहेन रहेछ। अब बिस्तारै हुन्छ नै होला, किनभने अब पर्यटकको सङ्ख्या जति धेरै बढ्दै जान्छ त्यति धेरै त हो यहाँनिर के अरे विकास हुने होइन यो ठाउँ पनि। अहिले चाहिँ हामी यहाँनिर आइसक्यौँ, यो ठाउँमा झरिसक्यौँ। यहाँ हेर्नु न कस्तो घना जङ्गलका, कति ठुलो जङ्गल। ओहो, यहाँ त एक्लै हो भने त म त डरले मर्छु होइन।
सक्नुहुन्छ, एकदम रमाइलो
रमाइलो छ। उता साँगुरी गढी भन्दा पनि यता चाहिँ कस्तो मजा लाग्ने क्या।
आज चाहिँ गर्मी सुरु भयो नि।
हेलो साथीहरू, गुड मर्निङ एन्ड सेवा सबैजनालाई। फेरि पनि तपाईँहरूलाई मेरो अर्को भिडियोमा स्वागत छ। I hope तपाईँहरू सबैजना आरामै हुनुहुन्छ होला। मैले चाहिँ कति धेरै नै हो भिडियो नहालेको होइन। आज पनि फेरि हामी चाहिँ हाइकिङ जाँदैछौँ। यहाँ झोला बोकी यहाँ हेर्नु सक्नुहुन्छ साथीहरू, हाइकिङको लागि हामी निस्किन आँटेको यहाँ इटरीदेखि धरान, धरान टु माथि नै भयो भनौँ न। अस्ति हामी धरान पुगिसकेको थियौँ यतिखेर। अहिले भने चाहिँ हामी भर्खर यहाँ अल्मली राख्दैछौँ होइन। अनि म मात्रै छुइनँ, मेरो सब ग्याङहरू छ। ल अब चाहिँ लागेको साथीहरू, हाम्रो चाहिँ यात्रा सुरु भयो। त बाजेले हाँस्दै हेर्नु हुँदैछ। अनि भेष हरायो अरे हिँड्ने बेला भन त।
खै तपाईँले कहाँ ल बेचिदिनु भयो कि क्या जस्तो लागिरहेछ।
यसको तेरो बेच्छु काहीँ नभएर।
मरेर तल चोक देखेर
उहाँ माथि निस्क्यौँ न हलगडा। ल हामी चाहिँ लाग्दिएको साथीहरू, म तपाईँहरूलाई भेट्छु। हामी यहाँनिर हलगडा आइसक्यौँ र बस पर्खिराखेको छौँ। छ्या, मेरो कपाल त कस्तो नराम्रो देखेको। दाजु के अरे के भयो अरे तपाईँलाई भन्नु त? दाजुको गुनासो यहाँ आइसक्यो, मलाई किन हिँडेको तिमीहरूले, यसो नगर न भन्नु हुँदैछ होइन।
यो दिदीले चाहिँ आज 50 रुपियाँको गाडी भाडा तिर्नु भएको, 20 रुपियाँको चाहिँ प्लास्टिक नै सकाइदिनु भयो क्या गाडीवाला।
ए मैले यसले भोमिट गरेर हामी चाहिँ यतिखेर ओसो पार्क, त्यो हाम्रो टोलीहरू चाहिँ यता छौँ। हामी धेरैजना चाहिँ छैनौँ, हाम्रो वास्तविक यात्रा सुरु हुन्छ हाम्रो।
हाइकिङ हिँडेको पार्कमा। हेलो
हाम्रो श्रम संस्कृति पार्कबाट सुरु गाइस।
मलाई त भोक लागिसक्यो है।
यहाँनिर यस्तो छ, त लगाएको हो नि त। ल अब चाहिँ हाम्रो यात्रा सुरु। अस्ति पल्लो डाँडादेखि हिँडेको थियौँ होइन, आज यो ओल्लो डाँडापट्टि। यही बाटो त हो नि, जाँदैछौँ साथीहरू। अब हामीले चाहिँ खास चाहिँ हाइकिङ हिँडेको। हाइकिङ चाहिँ याक्थुङ पार्क कि के जात हिँड्नु चाहिँ त्यो ठाउँमा हिँडेको हो। तर अब कहाँसम्म पुग्छौँ के गर्छौँ भनेर चाहिँ तपाईँहरूलाई भिडियो मार्फत सेयर गर्ने नै छु। तर जे भिडियोमा हेर्दाखेरि ओहो त्यहीँ रहेछ, नजिकै रहेछ जस्तो फिल भए तापनि हिँड्दाखेरि चाहिँ हिँड्दाखेरिको त्यो अनुभव चाहिँ जुन भिडियो बनाउनेले मात्रै फिल गर्छ। अहिले म हिँड्दै यसरी भिडियो बनाइरहेको छु नि, तपाईँहरूलाई थाहा छैन होला कि मलाई कति गाह्रो भइरहेछ भनेर होइन। अनि यति साह्रो हुँदा पनि म भिडियो बनाउनु चाहिँ छोड्दिनँ, किनभने मलाई भिडियो गर्नु चाहिँ एकदमै मनपर्छ। आज चाहिँ सुम्निमा पारुहाङको मूर्ति बनाउने ठाउँ चिन्डे डाँडा हुँदै हामी चाहिँ याक्थुङसम्म पुग्ने निदो गरेको छौँ। कहाँसम्म पुग्छौँ त्यो चाहिँ अब हिँड्दै जाँदा थाहा हुन्छ होइन।
भर्खर अहिले कति बज्यो? 8 बज्न आँट्यो। अनि हो त्यतिखेर चाहिँ हामी उकालो लाग्दैछौँ। हाम्रो पछाडि चाहिँ चारवटा खुट्टा भएको गाडी आउँदैछ। हामी चाहिँ हिँडिरहेछौँ। उहाँ को हुनुहुन्छ त्यो गाडीभित्र थाहा छैन। जे भए पनि उहाँ सुम्निमा पारुहाङको मूर्ति बनाउने ठाउँमा लाग्दै हुनुहुन्छ, जाँदै हुनुहुन्छ। अनि यहाँनिर बल्ल बल्ल भेटेँ मेरो पार्टनरहरू, मतलब हाइकिङमा मलाई साथ दिने मेरो भाइ बहिनी दाजुहरूलाई यहाँनिर भेटेँ बल्ल बल्ल होइन। अनि यहाँ चाहिँ हाम्रो जेठा दाजु हुनुहुन्छ। दाजु केही कुरा भनिदिनु त, अब हामी कहाँ जाँदैछौँ, तपाईँलाई कस्तो फिल भइरहेछ?
खै तिमीहरूको लैलैमा हिँडेको, म बुढो मान्छे, अब कहाँसम्म पुगिन्छ? यी सबै
होइन, हामी चाहिँ दाजुको लैलैमा हिँडेको।
तरुनी तन्नेरीहरू छन्, म बुढो मान्छे, पेट लागेर यस्तै। अब जाउँ, सबैभन्दा ठुलो
जाउँ कहाँसम्म पुगिन्छ।
गीत पो म त घन्काउने भनेको बिर्सेको।
स्वस्थ नै धन हो भन्ने नाराका साथ चाहिँ हामीले पैदल मार्ग चाहिँ हिँडिरहेछौँ।
पैदल यात्रा सुरु गऱ्यौँ।
पैदल यात्रा सुरु गरेका छौँ।
ए दाजु, अघि मैले तपाईँलाई के भन्नु आँटेँ भने
यो बाटो चाहिँ अहिले हामी बाइकमा हिँड्ने मान्छे, आज बहिनीहरूको उसमा गर्दाखेरि म 11 नम्बर युज गरेर हामी हिँडिरहेछौँ, नत्र म यो बाटो धेरै पटक बाइकमा हिँडिसकेको छु।
आज बाइकमै तपाईँ कोसँग भन्नु न, भाउजूसँग नि।
आहा, हो त नि।
भाउजू पनि फेरि एकजना होइन, माइली दिदी। अब अहिले चाहिँ हाम्रो दाजु सिङ्गल होइन, मिङ्गल भइसक्नु भएको छ गाइज होइन। अब मिङ्गल हुनुभन्दा अगाडि को को आउनुभयो, को कोसँग हिँड्नुभयो हामीलाई मतलब भएन। अनि त्यो कुरा भाउजूले पनि माइन्ड गर्नुहुन्न होइन। अनि
त्यो भर्यासी कुरा चाहिँ फेरि
तैँले किन भनिस् त कतिवटा भाउजू भनेर? ए त्यो कुराले
झन् प्लस गरेको गरेको गर्दैछु भिडियोमा होइन।
यसले दाजुलाई उयो गरेको क्या, साथ दिएको।
दाजुसँग जति झगडा गरे पनि अब मिल्नु त पर्यो नि, दाजु बहिनी हो होइन।
ल मेरो
दाजु चाहिँ मेरो टिममाको छोरा है, मेरो आफ्नै टिममा। को बजाएको यसरी? ल ए यिनीहरूले गीत बजाउनु थाल्यो साथीहरू, त्यही भएर चाहिँ अब Let's go.
ए म धरान त म त हाइकिङमा हिँडिरहेको छु हौ बहिनीहरूसँग।
तपाईँहरूलाई म माथि पुगेपछि भेट। यहाँ धारा बनाइदिएको रहेछ, वाउ बेस्ट। अब बस्ने ठाउँहरू पनि यसरी बनाइदिएको छ रहेछ। म यसरी बिस्तारै बिस्तारै यहाँको ठाउँहरू अवलोकन गर्दै हिँड्दैछु, यसो हेर्दै हिँड्दैछु।
यहाँनिर निकिता गए।
अब एकछिन मात्रै हो इनर्जी, एकछिनपछि इनर्जी खतम, त्यस पछाडि भिडियो गर्नु पनि सकिन्न। अनि कति राम्रो जुन जस्तो चिटिक्क बुहारी, मतलब योसँग बोल्नेले चाहिँ हेर्नु होला, यहाँ केटी हेर्नु आएको अरे, यहाँ माथि राम्री राम्री केटी जाँदैछ।
यो दिदीले त्यो एउटा टिकटक लगाइदिएर भाइरल बनाइदिएर मलाई उहाँ साथीहरूले हेरेर।
ए केटी भेट्नु आउँछ भन्ने,
हो साथीहरू, मैले अस्ति
घर आउँछ, ए फ्यामिली भेट्नु आउँछु भनेर केटी भेट्नु आउँछ।
अनि त भएकै कुरा त मैले भनेको, अहिले पनि के भन्दैछस् भने नि दिदीहरू तपाईँहरू ढिलो गरेर यहाँ केटीहरू जाँदैछ भेट्नु भनेको ढिलो गर्नुहुन्छ भनिस् कि होइन भन्छ?
फेरि कहाँ भन्नु त्यसरी मैले त्यो चाहिँ कुरा बढाइ चढाइ गरेर भनेको है।
होइन गाइस, यो यस्तै छ है, यस्तै छ। हेर बुहारी, तिमी को बोल्दैछौ, कुन चाहिँ बुहारी, कति नम्बरको, यसको आनी बानी यस्तो छ। सास बढ जम्मा। अब अहिले यहाँनिर के अरे सालबोटे कि के भन्ने ठाउँमा आइपुग्यौँ रहेछ यहाँनिर होइन, मैले देखेको त्यो पनि होइन। अनि यहाँ आउँदासम्म चाहिँ हामी गलिसक्यौँ, आधी गलिसक्यौँ होइन। अब कतिखेर माथि पुग्छौँ I don't know, we don't know, माथि कतिखेर पुग्छौँ we don't know guys है। अब र पनि हामी गइरहेको छौँ, टाढो चाहिँ लास्टै टाढो छ अरे, तर जे होस् हिँड्नु चाहिँ मजा भइरहेछ। घाम नआएदेखि त एकदम मजा आउँथ्यो, घाम आएर चाहिँ अलिकति टेन्सन परिरहेछ। अनि हामी यहाँ पानी मासतिर पानी पाउँदैन अरे, यहाँ एउटा दिदीको पसलमा आएर चाहिँ पानी भरिरहेछौँ। यहाँ धारा भरिरहेछ यसले होइन। उफ, हामी चाहिँ यहाँनिर यो टावरको यहाँ माथि आइसक्यौँ साथीहरू। यो कहाँ हो, यहाँ आइसकेको छौँ। अब चाहिँ हामी यहाँदेखि यो उकालो जाँदैछौँ। हामी चाहिँ यहाँ माथि आइसक्यौँ है। यहाँ मुनि चाहिँ देखिराख्नु भएको छ नि, यो तलको चाहिँ धरान हो। हामी माथितिर आउँदैछौँ भने यता नि घरहरू रहेछ। यो ठाउँलाई चाहिँ के भन्छ थाहा छैन, तर कति राम्रो क्या, चिटिक चिटिक्क घरहरू होइन, त्यस्तै सफा। तर एउटा ऊ त कुकुर चाहिँ लास्टै करायो क्या, हामी पाहुनालाई यसले टेरेन होइन, स्वागत मजाले गर्यो यो कुकुरले भुकेर। अनि बाटो चाहिँ यतादेखि रहेछ, तर हामी यता घरै घर पस्यौँ होइन, र पनि ठिक छ, it's okay, no problem. हामी उकालो गइरहेका छौँ साथीहरू। यहाँ यो उकालो जानुपर्ने छ, जाउँ। कति बोलेको वाक्क लाग्ने। उकालो हिँड्दा हिँड्दा त म त झर्को पो लाग्छ है मलाई त। मेरो यसरी फोन गर भने तर फोनै गर्दैन र त कसैले। फोन आउनु पर्ने एउटा उमेर रहेछ, अहिले फोन नआएर कहिले आउँछ होइन? ठिकै छ त।
यो गीतले भाइरल हो क्या फेरि अब मलाई। अस्ति नै पनि साथीहरूले सोधिहिँडेर।
के भयो त?
खोइ को केटी भेट्न आएको, भर्खर भेट्न आएको मान्छे अरे, केटी भेट्नु गयो आयो अरे, के अरे।
फ्यामिली भेट्नु आउँछु भनेर केटी भेट्नु यो आएको भन्ने, म त हाँस उठेर। अनि त्यो पनि अँ हो भन्दै, ए लौ के बोलेको भन्ने भन्दो रहेछ क्या यसले।
अनि होइन त, यो खालि हामीलाई भेट्ने न्यु गरेर आउँछ, अनि घरमा जान्छ, एकछिन जान्छ घरमा पनि टुप्लुक्क, अनि त्यस पछाडि रिटर्न ब्याक फेरि झर्छ। अनि दिदी म त काम पऱ्यो निस्किनु पऱ्यो भन्छ नि। अनि क्यास पैसा भने दिदी पैसा क्यास दिनु न भन्छ। ऊ यो कता गयो लुक्छ अनि हिँड्छ।
यही भिडियो बनाउँदैछु।
खोइ कोही त हुनुहुन्न।
ए, जाने बाटो कता भन्नु।
घरमा को आउनुहुन्छ? घरमा को हुनुहुन्छ? ए, उयो याक्थुङ जाने बाटो कता हो दिदी? हजुर। ए हजुर हजुर। यो रोडको चाहिँ बाटो चाहिँ घुम्छ हो? हजुर। ए हुन्छ दिदी। अनि हामी कताको बाटो जानु पर्यो घुम्नु? सिधै? ए ल, अझै हामीलाई कति हिँड्नुपर्छ दिदी अझै? ए ल, निकै टाढो रहेछ नि दिदी। ल मारो नि। ल हुन्छ, thank you for information. तर ए यता दे। ए हुन्छ दिदी, हामी फलो गर्छौँ। Thank you. हो, यसरी यति मिठो बोलिदिनु भयो दिदीले होइन। आमामा, कोही कोही त बोल्नै खोज्दैन क्या, कोही मान्छे त होइन, कुनै ठाउँमा नयाँ ठाउँमा जाँदाखेरि बोल्नु खोज्दैन होइन। तर उहाँ दिदी त एकदम मजाको हुनुहुँदो रहेछ है, कति मिठो बोली। कसको आमा हुनुहुन्छ, कसको मम्मी हो यति मजाले बोल्ने हो अरे क्या, यति मजाले इन्फर्मेसन दिनुहुनेको घर उहाँ यति हो। चिन्नुहुन्छ भने कमेन्ट गर्नुहोला। ल हामी गइरहेछौँ अब।
हामीलाई 2 घन्टा लाग्छ भनिरहेको।
2 घन्टा सास नि।
आत्तेरिका खाएको छैन।
जुका कोही तँलाई नै भेट्दो रहेछ।
हेत्तेरिका नपक्रिन त नि, अप्ठ्यारो हुँदैछ।
गाइस, जुकाले एट्याक गर्यो है, जुकाले एट्याक गर्यो।
खाएको छैन हौ, खाँदैन।
जुकाले एट्याक गर्यो। यहाँ जुकाले एट्याक गरिसक्यो तेरो बहिनीलाई, यहाँ हेर। उतै लडी मऱ्यो। ल रुयो नै है।
निकाल्नु पनि लु।
लौ काम्नु थाल्यो।
अब यो हिँड्नु सके पो।
दाजु, टिप्नु न।
होइन, हो। आमामा! जुकाको एट्याकमा परिसक्यौँ हामी। यहाँदेखि सुरुवाती भइसक्यो। अब अझै हामी जानुपर्ने छौँ, धेरै उकालो छ होइन। यहाँदेखि माथितिर झन् यतात्रो पाउँछ अरे, अब मरिन्छ नि। यसले चाहिँ पैसा देखाउँदैछ, यो सरकारी जागिरे हो। अनि सरकारी जागिरेको हातमा 5 रुपियाँ। सरकारले त्यत्रो जागिर बढाइदिएको छ। कति बढाइदिएको छ भन त, कति पर्सेन्ट?
यति नै। यति हो।
यस्तो लोभी गर्छस्? रिग्रेट हुँदै होला नि, रिग्रेट यो भिडियो देखेर। होस्, होइराखोस्, किनकि म तपाईँहरूलाई रिग्रेट गराउनलाई नै भिडियो पनि बनाइरहेको छु नि। कस्तो फिल भइरहेछ?
एकदम गुड। आज ठ्याक्कै कति 1.5 महिनामा चाहिँ होला म यसरी बाहिर निस्केको।
सानो बना।
कामको चपाचप अनि कार्य व्यस्तताले गर्दाखेरि भन्नु अरे क्या नेपाली वर्डमा। अलिक बिजी नै थिएँ। अनि आज चाहिँ निस्केको, टाइम यस्तो मिलाएर एकदम मजा भइरहेछ। अनि एकजना छ ऊ जुकाले खाने, मलाई पनि खायो। यस्तो ढाडी सकेको रहेछ क्या, सम्झिँदै डर लाग्ने खालको।
तर
अनि तर पनि रमाइलो भइरहेछ।
जुकाले खाएपछि रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ। अस्ति नै पनि त्यस्तै भएको थियो। जाँदाखेरि बाटोहरूमा चाहिँ कति धेरै गाह्रो भइरहेको थियो। अनि घर गएर चाहिँ यसो सुत्दाखेरि चाहिँ कति आनन्द लाग्ने रहेछ क्या। त्यही भएर पनि म हाइकिङ चाहिँ आइरहेको छु।
आइरहेको छु सधैँ।
आइरहेको छु सधैँ भन्दा पनि अब महिनामा एकचोटि एकचोटि चाहिँ म आउँछु।
ठ्याक्कै 1 महिना भयो अस्ति हामी फेरि 1 महिना पश्चात हामी
अस्ति, 1 महिना। अब जहिले जहिले आउनुको लागि त अनि रोकडा चाहियो।
अनि
त्यही अनुसारको अब फ्री हुनु पर्यो, काम नहुनु पर्यो, अनि पो घुम्नु पाइन्छ त।
त्यही त नि।
अब हाम्रो घुम्ने काम होइन, हाम्रो अरू नै काम हुन्छ। त्यही भएर साथीहरू, बाई बाई।
ल, यसो गफ सुनि के गरी
यताको मान्छे के गरी बस्नुहुन्छ? यति लामो जुकाहरू छ त, आम्मामामा।
यो त सानो पो होला हौ, योभन्दा लामो लामो हुन्छ अरे।
उसले चाहिँ बच्चा भर्खर त्यत्रोको, अनि अर्को चाहिँ यति लामो एउटा।
त्यो बानी हो क्या डल्लो।
तर लास्टै स्याउ स्याउ नि।
डर लाग्दैन।
अनि पछि मेरो बुढा घरमा नि यस्तै भयो भने म त रुन्छु।
यस्तै हुन्छ अरे?
हुन्छ होला, के थाहा। कहाँ हुन्छ, हुन्छ त नि।
यो चाहिँ मेरो बेस्ट फ्रेन्ड नाना।
तेरो बेस्ट फ्रेन्ड।
ए, उसको बुढाले गर्दा त गर गर, यतापट्टि पनि गर भन्दैछ होला नि। मैले गरेर आँखा छि अरे। बहिनीले गर्दाखेरि चाहिँ आँखा छि अरे होइन, बोयफ्रेन्डले गर्दा चाहिँ यता पनि गर न भन्छ। यता। त्यस्तो छ।
त्यसरी पनि हुन्छ। अहिले यता नाकको टुप्पोतिर पनि
यहाँ पनि, यता चिउरातिर देखाउँदैछ होला।
अनि बुढा
पनि रोन्ने जस्तो नगर्न, पछि ऊ किस खाँदैन अरे। घिन लाग्छ। त्यसै भन्छ उसले, भन्दैछ त।
अनि त बुढा होइनस् नि त, तँ त बहिनी हो नि त।
बहिनीले गर्दा चाहिँ के हुन्छ त अनि?
मलाई लाज लाग्छ।
ऊ लाज अरे। त्यसो भने त गर भन्, तेरो बुढाले गर भने खुसी हुँदै देखाउँदैछ होला यता।
लु भयो,
मेरो फेभरेट
यस्तोको रबर पो बनाउँछ त।
रबर कस्तो राम्रो हुन्छ। हर्क साम्पाङको भेष जस्तो देखिने रहेछ त यो त।
आएको हो कि जस्तो चाहिँ लाग्दैछ यहाँ यस्तो शीतल शीतल देख्दाखेरि चाहिँ। अनि हामी पनि यहाँ आइसक्यौँ साथीहरू।
फाइनली हामी चाहिँ आइसक्यौँ।
याकथुङ।
यति मात्रै बिग्रेको है।
ल, अब चाहिँ याकथुङ मुन्धुम 1 पैदल मार्ग यता बाटो होइन, यो बाटो जानु पर्ने रहेछ।
अब चाहिँ आयो कि जस्तो लाग्दैछ होइन। यहाँ बाहिर यहाँ देख्न सक्नुहुन्छ साथीहरू। अबदेखि चाहिँ यहाँदेखि चाहिँ हो कि, ओहो आएछ ल, आएछ आएछ। ल अब यहाँदेखि चाहिँ उकालो सिँढी रहेछ है साथीहरू। यहाँ सबैजना बसिरहेछ, तर यहाँ त कस्तो आउनु बित्तिकै घाम लागेको हो, आम्मामा गाइज। यस्तो बाटो रहेछ होइन, ढुङ्गाहरू हालेको। अब यहाँदेखि अझै कति जानुपर्ने हो थाहा छैन। उकालो परिसकेपछि अलिकति जाँगर सकिएको जस्तो फिल भइरहेछ। अब खाना पनि नखाएको नि त हामी, त्यो ठाउँमा हिँडेको भनेर सोचेर आइसकेपछि, घरदेखि निस्किसकेपछि एनी how हामी डेस्टिनेसनमा चाहिँ पुगेरै छाड्छौँ होइन साथीहरू। अब सँगसँगै तपाईँहरूलाई पनि लैजान्छौँ याकथुङ। अनि अब तपाईँहरू टाढो हुनुहुन्छ भने चाहिँ यही भिडियो मार्फत हेर्नुहोला कहाँ चाहिँ रहेछ त याकथुङ भनेर होइन। बाटोको छेउछेउमा यो सल्लाह कि धुपीको बोटहरू रोपेको हो, देखिरहेछ होइन। फाइनली 4 घन्टा बढी जस्तो हिँडेर उकालो उकालो हिँड्दा हिँड्दा गरेर चाहिँ हामी याकथुङ पार्क यहाँ आइसकेको छौँ साथीहरू। अनि त्यस्तो अब यहाँनिर बस्ने ठाउँहरू चाहिँ अहिलेसम्म त्यस्तो व्यवस्थापन केही गरेको रहेन रहेछ। अब बिस्तारै हुन्छ नै होला, किनभने अब पर्यटकको सङ्ख्या जति धेरै बढ्दै जान्छ त्यति धेरै त हो यहाँनिर के अरे विकास हुने होइन यो ठाउँ पनि। सो साथी यहाँ आज त कति धेरै उकालो हिँड्दाखेरि होइन कतिजना भेटेको होइन। अस्ति त पर होइन साँगुरी गरी जाँदाखेरि चाहिँ हामी अगाडि गएछौँ, अलिक छिटो हिँडेको भएर चाहिँ कोही भेटेको थिएनौँ होइन। अनि आज चाहिँ कति धेरै हिँड्ने साथीहरू भएपछि चाहिँ मजा आउँदो रहेछ है। अनि अस्ति चाहिँ हामीलाई कस्तो भएको थियो भने नि त्यहाँनिर पानी पनि परिरहेको थियो, अनि हिँड्दाखेरि अलिकति त्यहाँ जङ्गल धेर भएर पनि डर डर लागेको थियो भने आज चाहिँ एकदम मजा आयो। एक्सपेक्टेसन भर्सेस रियालिटी चाहिँ ओभरै गाह्रै हुन्छ होइन, भिडियोमा देखे जति सजिलो चाहिँ हुँदैन हिँड्नुको लागि है। त्यो चाहिँ सबै तपाईँहरूले पनि फिल गरेकै कुरा होला है। त्यही हो, अब हामी यहाँ एकछिन एकछिन हावा चिसो चिसो खान्छौँ, त्यस पछाडि फेरि रिटर्न ब्याक ओह्रालो हुन्छौँ गाइस। अहिले चाहिँ हामी यहाँनिर आइसक्यौँ, यो ठाउँमा झरिसक्यौँ। यहाँ हेर्नु न कस्तो घना जङ्गलका, कति ठुलो जङ्गल। ओहो, यहाँ त एक्लै हो भने त म त डरले मर्छु होइन। सँग छु दाजुभाइ, भाइ त अगाडि गइसक्यो होइन। अब यहाँनिर बहिनी अनि उता पछाडि दाजुहरू, दाजु र बहिनी अब पछाडि छ, अनि अगाडि बहिनी छ। अनि सो त्यही भएर चाहिँ मलाई डर लागेको छैन एक्लै। तपाईँहरू पनि आउनु सक्नुहुन्छ यो हाइकिङ धरान टु माथि याकथुङ पार्क होइन। अब यहाँ यो बाटोहरू त त्यस्तो नराम्रो छैन, राम्रो छ। अनि हिँड्नु पनि एकदम शीतल हुन्छ यहाँनिर होइन। आउन सक्नुहुन्छ है तपाईँहरू, यसो छुट्टी मिलाएर होइन, यसो ग्रुप बनाएर आउन सक्नुहुन्छ। एकदम रमाइलो छ। उता साँगुरी गढीभन्दा पनि यता चाहिँ कस्तो मजा लाग्ने क्या।
अब चाहिँ गर्मी सुरु भयो नि।
अब माथिको जस्तो त चिसो छैन नि अहिले त। अनि त्यही हो साथीहरू, माथि चाहिँ अब त अलिकति व्यवस्थापन मतलब भर्खर भर्खरै छ नि त यो स्टार्टिङ, बस्ने ठाउँहरू छैन माथि। तर चिसो त भन्नुहुन्छ भने त्यो एसीमा के त्यस्तो चिसो आउँछ, त्योभन्दा बेसी चिसो। ओहो हो हो, होइन ढङ्गले?
दामी चिसो थियो। 2 घन्टा बस्यो भनेको दाजु र यो जिते मानेन क्या।
केही भन्छ?
अहिले मेरो नाम किन लेखो?
केही भन्न त यो यसको बारेमा।
अनि के भन्नु अब झरी त अलि गर्मी हुन थालिहाल्यो। 2 घन्टा चाहिँ यत्रो हिँडेर गएपछि चाहिँ 2 घन्टा चाहिँ बस्ने भनेको क्या, आनन्दले चिलमा।
टोयलेट गर्नुपर्छ कि
ल क्या भन्दैछस् भन त।
जानु।
केही माने तपाईँलाई।
बुहारीहरूसँग हो भने त बुहारीसँग आइसको भए त।
यो बोक्नु त।
चाहिँ यो बाटो आइन्छ होइन, हामी यता धरानदेखि यो बाटो हुँदै आएर चाहिँ अब यता मासतिर एउटा जाने ठाउँ पनि रहेछ नि, तर यो कहाँ जाने बाटो हो, अब यो चाहिँ मलाई पनि थाहा भएन होइन। अनि यहाँदेखि उता पनि जाने बाटो रहेछ, अनि यता पनि जाने बाटो। त्यो भएको कारणले गर्दाखेरि कता जाने भन्ने सोचमा हुनुहुन्छ भने ठ्याक्कै यो बाटो आएर चाहिँ यो बाटो हुँदै जानु है तपाईँहरू। यो बाटो यता तेर्सो गयो भने चाहिँ ठ्याक्कै याक्थुङ पुग्छ है। तपाईँहरू नझुक्किनु होला, अघि हामी त झुकेको थियौँ होइन, कतादेखि जाने भनेर। अनि यहाँ भाइ बहिनीहरू बसिरहेको थियो, अनि उहाँहरूलाई सोधेको यतादेखि जान्छ भनेर भनिदिएको थियो है। त्यही भएर तपाईँहरूलाई भिडियो मार्फत लोकेसन पनि। हाइकिङ गरेपछि यसको पारा यस्तै छ क्या। ल खास त दाजुको स्टोरेज फुल, यसको इनर्जी लो लो भइहाल्यो। यहाँ हर्क साम्पाङ हुनुहुन्छ र? ए होइन। हामी यहाँनिर चिन्डे डाँडा आइसक्यौँ। चिन्डे डाँडा चाहिँ अलिकति तल छ, त्यही चिन्डे डाँडै बोल्छ होला होइन। अनि
चिन्डे डाँडा बोल्ने भए।
त्यो छ नि यो हरियो लुगा लाउने, यसले आज मलाई यति रिस उठाएको छ नि, तँलाई त के गर्नु र खोइ। हामी चाहिँ हिँड्दा हिँड्दा मेरो त यो घुँडै दुखिसक्यो होइन, यो एउटा घुँडा त पाङ्रा खुस्किन आँटिसक्यो होइन।
पार्कमा जाने चाहिँ राखेको छु, ढोको चाहिँ राखेको छु भन्नु न।
अँ रै पनि अब यो घुँडैको पाङ्रै खुस्क्यो भने अझ यहाँ चिन्डे डाँडा गएर फेरि त्यहाँदेखि यता आएर अनि फेरि यता श्रम संस्कृति पार्कतिर पनि छिरौँ भनेको। यो हरियो लुगा लाउने मेरो भाइले यस्तो मलाई ल्याङल्याङ गरेर नजाने भनेर होइन, उसको घरमा पुगेर काम त केही छैन, त्यही हो गर्लफ्रेन्डसँग मस्किँदै सुत्दै बोल्ने होइन, त्यहाँभन्दा त केही छैन।
यो कुरा त ठिक नै छ।
अब हामी यहाँ एकछिन बसिरहेछौँ, यहाँनिर छौँ है साथीहरू।
चिन्डे डाँडा बोल्छ भन्नु न।
अँ चिन्डे डाँडै बोल्छ होला सबैजना प्लात
1500मा किनेको मजाले।
सेन्टी प्लान्ट भएर सुत्दैछ। लु सुत मासला।
मेरो त झन् भरपुर यो अब प्रफिटमा जाँदैछ।
ल अब म सुत्दिएको ल, एकछिन आराम त गर्नु पर्यो नि होइन। ल भिडियो बनाउनु त सक्छु नि, हिँड्नु सक्दिनँ त नि।
ए लाइटर देखेर त बिडी खान्छ क्या भन्छ।
साथीहरू हामी चाहिँ अहिले यहाँनिर ठ्याक्कै चिन्डे डाँडादेखि तलको बाटोमा आएको छौँ। यो रोडै रोडको बाटो नहिँडेर सर्टकट बाटो हिँडेको। यहाँनिर घुँडाको पाङ्रा झरिजान्छ होला। अनि हामीसँग आउने दाजुभाइहरू कहाँ कहाँ पुग्यो थाहा छैन होइन, गइसक्यो उनीहरू छोडेर गइसक्यो। अब हामी यहाँ तिनजना। आज पनि मैले हर्क साम्पाङलाई देखेँ है, योचोटिसँग यो कतिचोटि देखेँ, दुईचोटि होला रियलमा देखेको है। अनि आज नि नाचिराख्नु भएको थियो बिचरा कट्टु लाएर, कस्तो है कट्टु लाएर हिँडेको। अलिकति उता माननीय भइसक्नु भयो कि अलिक राम्रो भएर हिँड्नु नि भन्छु क्या म चाहिँ। कट्टु
माननीय हर्क, ए माननीय अनिता राई जाउँ न ल।
अनि कट्टु लाएर एउटा खुकुरी भिरिहाल्नु भयो, हर्ल्याङ हर्ल्याङ नाच्दै हुनुहुन्थ्यो। त्यो भिडियो पनि मैले गरेको छु, त्यहाँ हेर्नु होला तपाईँहरूले गएर। अनि अहिले चाहिँ आराम गर्दैछ, बस्दै बस्दै जाने हो, जाओस् तिनीहरू।
अनि अघि नै घर आइसकेको र थाक्यो क्या, लास्टै थाक्यो, लास्टै थाक्यो होइन। के कति थाकेको छ भनेर त यो मनलाई मात्रै थाहा छ, यो हेर्दाखेरि त थाकेको जस्तो देखिँदैन पनि है। त्यहाँदेखि यो मुन्टा मैले लिएको थिएँ मागेर, मागेर मतलब किनेरै लिएको, पैसा चाहिँ दिएकै हो उहाँहरूलाई होइन। तर अब एकदम अर्ग्यानिक नै भयो नि त उहाँ गाउँमा। अनि यो मलाई चाहिँ कस्तो खानु मन लाग्यो क्या, लह लह नै कति धेरै यो मुन्टाहरू। अनि मागेको कति ठाउँ माग्यौँ दिनु भएन, तर एक ठाउँमा बाजे बोजूले चाहिँ दिनुभयो होइन। बाजे बोजू हुनुहुँदो रहेछ बिचरा। अनि हुन्छ म खोजिदिन्छु नि लानु न भन्नुभयो होइन। अनि उहाँले टिपी पनि दिनुभयो, त्यही भएर ल्याएको। अनि यो अब यतिकै सुत्नु भनेको फेरि कस्तो माया लाग्यो क्या। अनि कति के अरे यो फल्ने बेला होला सायद होइन यसको, यो इस्कुसको मुन्टा। अनि अब त्यो फल्ने बेलाको मुन्टा टिपेर दिनुभएको छ। अनि भोलि केलाउँदाखेरि भोलि बिक्री गयो भने भन्ने लागेर चाहिँ म केलाउँदैछु। अहिले 9:30 पनि भएको छ होइन, 9:30 भए पनि म केलाउँदैछु। सायद म यसलाई पकाएर पनि खान्छु होला है। पकाउनै सकेनौँ क्या, सबैजना थाकिहाल्यौँ। अब दुईटा भाइहरू चाहिँ यहीँ बसेको थियो, तर उनीहरू पनि उसको साथीहरूकोमा गएर खोइ के काम गरेको अरे, अनि उतै गयो। त्यही भयो आजको भिडियो एकदम जाँदाखेरि रमाइलो भयो, झर्दाखेरि चाहिँ मलाई अलिकति समस्या आयो खुट्टा दुखेर। खुट्टा मतलब यस्तो छेपारीहरू खुट्टाको यो छेपारी मासुहरू दुखेको भए त हुन्छ नि, यस्तो जोड्थ्यो क्या यो घुँडाको छेउमा यता साइडमा यस्तो दुखिरहेछ नि, यस्तो दुखिरहेछ नि, के भन्नु म भनेर व्यक्त गर्नै सक्दिनँ तपाईँहरू। जे होस् रमाइलो छ, हिँड्नुलाई रमाइलो छ, साथीहरूसँग जाँदा लास्टै रमाइलो हुन्छ। सो तपाईँहरू पनि यसो टाइम मिलाएर जानु होला होइन। एकदम माथि पुगेपछि त के छ के छ नि होइन। ल यति भन्दै आजको भिडियो यति नै, बाई बाई, गुड नाइट साथीहरू।